मलाई के लागिरहेछ भने आफ्नो कुरा आफै गरिन्छ होला जस्तो लाग्छ। यो क्षेत्रमा यो संस्थाले पुर्याएको योगदान र त्यति बेलादेखिको हाम्रो चेतनाको स्तर, हाम्रोमा कुनै किसिमको सङ्कीर्णता नभएको मैले थाहा पाउँदाखेरि कहीँ कुनै कतै छुवाछुत, धारा पानी, मन्दिर, पार्टी पौवामा प्रवेश निषेध वा केही भन्ने मैले सुनेकै पनि थिएन। त्यो केले कारणले हो त भन्दाखेरि यही संस्कृत विद्यापीठ यसैको चाहिँ प्रतिफल हो भन्ने मलाई लाग्छ। र 38-42मा म धरानमा शिक्षा निकेतनमा माविको शिक्षक भएर बसिरहँदा पनि यहाँ नजिक भएर साथीहरूसँग निकटता रहने चाहिँ अवसर प्राप्त भयो। र अहिले मलाई जिम्मेवारी सरकारले दिइसकेपछि म तेस्रो पटक यहाँ आउँदैछु औपचारिक रूपमा। अघि कुराहरू उठे, वास्तवमा म आएँ, त्यो भवन हेरेँ, जीर्ण शीर्ण छ, यस्ता अरू पनि त्यस्ता रहेछन्। सरकारसँग मैले अनुनय विनय गरेँ, हामीलाई दुःख लाग्छ, यो खुसीको बेला हो, तर एउटा कुरा चाहिँ भन्नै पर्छ, संस्कृत केवल ल्याङ्ग्वेज मात्रै होइन, शिक्षा मात्रै होइन। यद्यपि म गुरुहरूको अगाडि धेरै कुरा गर्न सक्दिनँ, किनभने मेरो त्यतापट्टिको अध्ययन नै छैन। तर यसलाई केवल भाषा हो र यसलाई कर्मकाण्डी पेसा व्यवसायको मात्रै हो भनेर सीमित गर्ने मनसायका मान्छेहरू को अहिले केन्द्रीय ब्युरोक्रेसीमा, अन्ततिर भन्दिनँ म, ब्युरोक्रेसीमा त्यसरी चाहिँ एउटा चिन्तन रहेको छ। र मलाई त राम्रो श्राद्ध गर्ने, पूजा लगाइदिने, पुराण भनिदिने बाहुन चाहिएको छ, संस्कृत विश्वविद्यालयले उत्पादन गर्छ होला नि भन्ने सम्मका कुराहरू सुन्दाखेरि अनि सोचाइ कति साँघुरो रहेछ, यसभित्रको वाङ्मय, यसभित्रको पूर्वीय दर्शन देखि लिएर यी सबै कुराहरू किन बुझेर पनि बुझ्न आएको हो कि अथवा के भएको हो, अथवा त्यो माथिल्लो लेभलमा चाहिँ संस्कृत पृष्ठभूमिबाट मान्छे नपुगेको कारणले पनि हो कि, र दिन प्रतिदिन रुचि बढ्दै जानुभन्दा यसप्रति तृष्णा किन बढ्दै गयो, किन मान्छेले आफूले आफूलाई चिनेनन्, आफ्नो संस्कार, संस्कृति, रहनसहन, वातावरण, चालचलन, अनुशासन यी सबै बिर्सियो भने त आफ्नो पहिचानै गुम्छ भन्ने कुराको विस्मरण हुँदै गएको अवस्थामा चिन्ता लाग्छ। म बेङ्गला गएँ, संस्कृत मावि भन्ने छैन अहिले, उहाँले स्थापना गरेको मावि अपग्रेड गर्दै जाँदाखेरि संस्कृत मावि भन्ने छैन, षडानन्द मावि भन्ने मात्रै छ र संस्कृत त्यहाँ पढाइ हुँदो रहेछ। म 2 दिन बसेँ, धेरै साथीहरूलाई मैले जम्मा गरेँ, मैले धेरै इन्करेज गरेँ, तर खै के हो के हो मैले बुझ्न सकिनँ, मलाई दुःख लाग्छ। तर कमसेकम पनि यो क्षेत्रको यो धरोहर पिण्डेश्वर विद्यापीठ अरूको तुलनामा हामी छाती फुकाएर भन्न सक्ने स्थितिमा छौँ। यहाँको क्वालिटीका कुरा, यहाँका सरहरूले पुर्याएको योगदानको कुरा, विद्यार्थीहरूको उत्साहका कुराहरू, यी सबै हेर्दाखेरि गुणस्तरीय शिक्षा प्रदान गर्दै अगाडि बढ्ने कुरामा दुई मतै छैन। यद्यपि विद्यार्थी सङ्ख्याका हिसाबले योभन्दा बढी चाहिँ अन्ततिर पनि हुन सक्ला, तर परिमाणमुखी र गुणात्मकताको फरक कुरा हो, मलाई त्यस्तो लाग्छ।
पिण्डेश्वरमा एउटा कार्यक्रम।
र अलिकति लबिङ गरेर, अलिकति घुर्क्याएर
नमस्ते,
बरु बन्द गरिदिनुहोस् न त तपाईँहरूलाई, यो संस्कृतमा धेरै खर्च हुन्छ, एमबिबिएस पढ्ने विद्यार्थीहरूलाई बराबर खर्च हुन्छ यहाँ भनेर मलाई नै भनिसकेपछि, त्यसो भने मैले कुरा सुनिसकेपछि बन्द गरिदिनुहोस् न त तपाईँहरूले, त्यसो भने तपाईँको गोजीबाट दिए जस्तो ठान्नुभयो।
कार्यक्रममा छ हौ पिण्डेश्वरमा। सकिँदैन।
यो चाहिँ जनताले तिरेको राजस्व एउटा थैली भने मैले ठुलो कोष भनिने एउटा थैलीमा जम्मा गरेको रकम समानुपातिक त नहोला, विश्वविद्यालयको ऊ अनुसार वितरण गर्दैखेरि अलिअलि गर्दै गर्दा संस्कृत विश्वविद्यालयले अलिकति चुब्रुक चुब्रुक पाएको होला। तपाईँलाई त्यति डाँड लाग्छ भने किन हाँगाबिँगा छिमल्नुहुन्छ, चरी काट्नुहोस्, सक्नुहुन्छ, हिम्मत छ, विश्वविद्यालय बन्द गर्ने गर्नुहोस् भन्नु पर्यो। मैले त्यो एउटा पदले पनि जिम्मेवारीको बोधको कुरा पनि हुँदो रहेछ र त्यति भन्दाखेरि त्यसले अलि अर्थ पनि राख्दो रहेछ, होइन? बेसी मलाई त आफूलाई त्यस्तो लाग्दैन, तर प्रोटोकलली त्यो चाहिँ हैसियत राख्दो रहेछ। त्यस पछाडि म असोज 16 गते बहाली भएको, 11 गते नियुक्ति हुँदाखेरि 77 सालको पुँजीगत बजेट जम्मा 3 करोड रहेछ।
सरहरूले यहाँ त्यो अगाडिपट्टिको सटर बनाइरहँदाखेरि त्यही 3 करोड मध्येकै प्रयोग भएको रहेछ। अनि यो त साह्रै सुठिकै साह्रो भयो भनेर मैले अघि भने जस्तै गरी लबिङ गर्दै, काहीँ धम्क्याउँदै, काहीँ रिसाउँदै, काहीँ फन्किँदै, काहीँ खुसी हुँदै, काहीँ हाँस्दै, काहीँ एकदम आत्मीय र हार्दिक हुँदै मैले प्लस 10.5 करोड र प्लस 1 करोड 11.5 करोड र त्यो 3 करोड चाहिँ क्रमागत रूपमा, होइन, क्रमागत बजेट तलमाथि गर्न पाउँदैनौ भनेर मैले त्यो रकम लिएर आइसकेपछि एकैचोटि एकै ठाउँमा सबै पैसा खन्याउन पनि गाह्रो भने अहिलेलाई हामी यहाँ 1 करोड रुपियाँ छुट्याउँ, यो काम हुँदै जान्छ क्रमागत रूपमा अर्को सालको बजेट। यो अहिले हामीले यहाँहरूलाई दिएको 1 करोड रुपियाँ चाहिँ अघिल्लो पटकको 77-78को हो र यो काम गर्दै गइसकेपछि यसको प्रगति विवरण समीक्षा मिटिङमा युजीसीमा हामीले पेस गर्दै जानुपर्छ। यतिसम्म प्रगति भयो भनिसकेपछि अब हामीलाई यति चाहियो। यो त सायद कस्ट इस्टिमेट चाहिँ अलिक बढी नै छ, 3 करोड 3.5 करोडको कति आएको छ साथीहरूले भन्नुभएको छ। त्यो फेजसम्म सकिनेसम्म फिनिसिङ गरेर रङ रोगन गरुन्जेलसम्ममा मेरै कार्यकालसम्ममा भर्सक मैले सक्ने उद्देश्य राखेको छु। यदि भएन भने पनि त्यो क्रमागत रूपमा राखिसकेपछि एउटा सुन्दर, मैले अहिले संक्षेपमा मात्रै एउटा डिजाइन हेरेँ र सुन्दर शिक्षण भवन हामीले देख्न पाउनेछौँ र त्यो पठन पाठनमा हाम्रा विद्यार्थी भाइहरूले त्यो अवसर प्राप्त गर्नेछन् भन्ने मलाई लागेको छ। र बाँकी रहेको अन्य थुप्रै कुराहरू छन्, महानन्द सरले भन्नुभएको छ, त्यो सूत्रमै बुझ्नुपर्छ। म आफै पहिलोपटक आउँदाखेरि मलाई साह्रै दिक्क लागेको विद्यार्थीहरूको छात्रावास, उहाँहरू त्यो विद्यार्थीहरूले पकाउने किचन, यी सबै हेरेर गएको थिएँ। र पछि मैले कर्मचारीहरू पठाएर एस्टिमेट गराएर, लागत एस्टिमेट गराएर त्यो काम पनि अगाडि बढाउँदैछौँ हामी र क्रमैसँग गर्छौँ। र केही समस्याहरू चाहिँ हाम्रो कर्मचारी सेक्टरमा अपुग छ, यो सबैतिर नै छ, यहाँ मात्रै होइन, अन्ततिर पनि त्यस्तै छ। त्यसको फुलफिलमेन्टमा हामी लागेका छौँ। यो विज्ञापन खुलेकै छ, विज्ञापनको काम अगाडि बढ्छ। कर्मचारीहरूकोमा रोकिएको अवस्था छैन, शिक्षक साथीहरूको पनि विज्ञापन नम्बर 1 र 2 रोकिएको अवस्था छैन र 3 नम्बरको विज्ञापनमा पनि त्यो अनन्तकालसम्म त्यस्तो नहोला, केही समयसम्म छानबिन कमिटीले रिपोर्ट बुझाइसकेपछि त्यसको पनि प्रक्रिया अगाडि बढ्ला। सामान्यतया म भिसी भइसकेपछि भूगोलको कुरा गर्न त मिल्दैन, तर पनि टाढो पनि आफ्नो हातमा आएको बेलामा कता कता अलिकति चिनेको, आफ्नै ठाउँ, आफ्नै भूमि, आफै जन्मेको, आफै हुर्केको, आफैतिर हिँडेको, नजिकबाट बुझेको, अलिकति अलिकति चाहिँ कसो कसो भन्ने हुँदो नै रहेछ। त्यसैले त्यो कसो कसो भनेर अरूलाई चाहिँ नाङ्गै बनाएर त होइन, अरूलाई पनि तपाईँहरूले अहिले वाल्मीकिको आवरण देख्नुभयो भने एउटा काम गर्ने मान्छे पनि चाहिँदो रहेछ। प्राचार्यहरू त त्यहाँ धेरै हुनुभयो होला योभन्दा अगाडि, रकम पनि छुट्टिएकै थियो होला। मैले आएपछि ल यो कति के गुरुहरू हुनुहुन्थ्यो, 18 वर्ष 20 वर्ष रिटायर भएको एउटा कार्यक्रममा हेर्नुहोस्, यो हामीले 50 वर्ष 60 वर्ष अगाडि भवन निर्माण हुँदा जे थियो अहिलेसम्म त्यस्तै छ, झ्यालडोका यस्तै छन्, वायरिङ छैन, टोयलेट छैन, केही छैन भन्नुभयो। नभने पनि वाल्मीकिमा त म विभिन्न ढङ्गले जाने आउने गर्थेँ, देख्थेँ। त्यस पछाडि मैले प्राचार्यज्यूलाई आँट गर्नुहुन्छ त, यो सबै चर्किएको छ, यो टाल्नुपर्छ, यो सबै गर्नुपर्छ, ल अहिलेलाई म सिड मनी 50 लाख रुपियाँ पठाइदिन्छु, यो काम गर्नुहोस् भने राम्रै मान्छे भेटेँ मैले, मलाई खुसी लागेको छ। अहिलेको त्यहाँको रूप रङ फेरियो अलिकति। ब्लकको छेउमा चाहिँ उहाँले वडाध्यक्षको सहकार्य गर्नुभयो, वडाध्यक्षबाट आफ्नै पहलले गर्नुभयो ब्लकको छेउने काम। बाँकी रहेको जुन तपाईँहरूले काठमाडौँ आउँदाखेरि निक्लिनु होला, हिजोको वाल्मीकिभन्दा फरक रूपरङमा छ भने त्यो त गर्न चाहँदाखेरि किन नसकेको उत्साही। अहिले फेरि हामीले यो त्यो अघिल्लो पटकको रकम हो, यो 78 79 79 80को रकम पनि हामीले अलिकति छुट्याइदिने हामीले सोच बनाएका छौँ। यसपटक हामीले यहाँ पहिलो पटकको रकम एक छुट्याएका छौँ, काम गर्दै जाँदा नपुग रकम हामी छुट्याउँदै गर्छौँ र अलिकति बिचमा अलिकति घट्न पनि सक्छ अनि फेरि बढ्न सक्छ, किन सबैलाई समानुपातिक गर्नु पऱ्यो। ठुलो थैली त हामीसँग पनि छैन, किनभने यहाँहरूलाई मैले चाहिँ धेरै हौसिएर कुरा गरेर पनि हुँदैन, किनभने हाम्रो थैली त सानै छ नि त। त्यो जनकपुरमा अहिले मटियानी म आउँदाखेरि मटियानीमा 1 करोड 15 लाख रुपियाँको भवन निर्माण भएको रहेछ। अहिले हामीले पछि चाहिँ 20 लाख मात्रै दियौँ, सरी मटियानीमा। जनकपुरमा चाहिँ अघिल्लो पटक दिएकै रहेन रहेछ, 5-7 लाख रुपियाँ रङरोगन गर्न मात्रै दिएको रहेछ।
यसपालि हामीले 1 करोड रुपियाँ छुट्याइदिएको थियो। लागत कस्ट इस्टिमेट आउँदाखेरि 20वटा सटर तयार गर्नुपर्ने, पिल्लर राखेर सबै तयारी भएको थियो। त्यहाँ त 68 लाखमै तयार हुने भयो भनेर आइसकेपछि त्यहाँको पनि अलिकति पैसा अर्को ठाउँमा पनि लाउनु पाउने खालको स्थिति रह्यो नि त, बच्यो नि त। अब त्यहाँ अर्को पटक अलिक कम गर्छौँ अनि अर्को ठाउँमा दिन्छौँ, त्यसरी ब्यालेन्स मिलाउँदै दुईवटा त विद्यापीठ घटिसकेका पनि छन्, त्यसमा पैसा दिनुपर्ने स्थिति रहेन, भानु र हरिहरको। त्यसमा खुसी मान्नुपर्ने कुरा त रहेन, तर बन्दै भइसकेको अवस्थामा। अनि गैँडाकोटकोमा हामीले पुँजीगत रकम हामी दिनु पर्दैन, किनभने त्यहाँको जग्गाको दायित्व स्वामित्व चाहिँ विश्वविद्यालयमा नआएको हुनाले हामी निर्माण गर्नेतिर त्यतातिर हामीलाई अधिकार दिँदो रहेनछ। त्यसैले अहिले 11वटा विद्यापीठमा हामीले आएको बजेट पोहोरको भन्दा अहिले शिक्षामा टोटल्ली नै शिक्षामा कम गरेको हुनाले मैले चाहिँ कन्टिन्यू 14-15 करोड रुपियाँ यसपालि पनि ल्याउन सक्छु भन्ने लागेको थियो, तर टोटल्ली नै बजेट कम भएको हुनाले हाम्रो पुँजीगत रकम पनि अलिक कम भएको छ। तर पनि त्यसलाई ब्यालेन्स मिलाएर गर्न सकियो भने अगाडि बढाउन सकिन्छ भन्ने लागेको छ। अन्य कुराहरू त निरन्तर प्रक्रियाका कुराहरू हुन्। अनुसन्धानमा पनि र पब्लिकेसनमा पनि कृति प्रकाशनमा पनि अहिले हामीले पुराना गुरुहरू जसले विद्यानाथ सर, के अरे अर्को एकजना सर हुनुहुन्छ, उहाँहरूले दिनुभएका सामग्रीहरू हामी पब्लिस गर्दैछौँ। अन्य सामग्रीहरू पनि प्रकाशोन्मुख छन्। एउटा शब्दकोश त्यसमा पठाइसक्नु लागेको थियो, सम्पादन गर्दाखेरि केही अलिकति अझै करेक्सन गर्नुपर्ने भन्ने देखिएको हुनाले त्यसलाई अहिले हामीले रोकेर राखेका छौँ। त्यो ठुलो प्रोजेक्ट अन्तर्गत परेको रहेछ, शिवहरि मराठाकै पालादेखि त्यो काम गर्दै आएको अवस्था। र अर्को एउटा चाहिँ हामीसँग हाम्रो स्वामित्वको सामग्री अर्कैले हाम्रो अनुमति बेगर लेख भनौँ त्यो कपिराइट नलिकन चाहिँ गरेको रहेछ। हामीले त्यसो गर्न पाउँदैन, हामी मुद्दा हाल्छौँ भनेर धम्क्यायौँ। मुद्दै त किन हाल्ने, विश्वविद्यालयले एउटा संस्थाप्रति एउटा पब्लिकेसनप्रति भनेर कर्मकाण्ड भास्कर त्यो राम्रो चाहिँ चल्ने चिज रहेछ। त्यतातिर पनि हामीले प्रक्रिया अगाडि बढाएका छौँ। अलिक महत्त्वपूर्ण सामग्रीहरू पहिले पब्लिस गर्ने हामीले त्यस लागि ग्रान्ट छुट्टै छुट्याएका पनि छौँ। अब कति गर्न सकिन्छ, 2 वर्ष त मेरो भइसक्यो, अब 2 वर्ष बाँकी छ। 1 वर्ष उत्साहितपूर्वक काम गर्ने होला, अर्को वर्ष ओह्रालो लाग्दै जाने होला। मैले त्रिभुवन विश्वविद्यालयको वस्तुस्थिति बुझ्दाखेरि र पनि उत्साहका साथ काम गर्ने हो भन्ने नै छ। अहिलेलाई मेरो यति टाइट प्रोग्रामको साथ आजै भरे बेलुका काठमाडौँ नपुगिकन नहुनेछ। त्यसैले म यहाँबाट यहाँहरूसँग बिदा भएर द्रुत गतिमा हिँड्नुपर्ने कुरा यहाँहरूसँग जानकारी गराउँदै फेरि म यही क्षेत्रको मेरो घर जाँदाखेरि पनि भेटघाट गर्न आउँदा मेरा आफन्तहरू सबै यतै भएको हुनाले म निरन्तर आउँदा म यहाँ निक्लि नै रहन्छु। के रहेछ, के अभाव छ, के छ भन्ने कुरा मैले बुझि नै सकेको छु। अब कर्मचारी अलिकति IT बेसको कर्मचारी सबै क्याम्पसमा व्यवस्थापन गर्नुपर्छ भनेर रमेश सर कार्यकारीमा भएकै बेलामा हामीले 20-25 जना कर्मचारीको विज्ञापन गरेका छौँ। IT बेसको चाहिँ कम्तीमा पनि केन्द्रीय कार्यालयमा 2-4 जना र बाँकी रहेको एउटा दुईवटा, एउटा दुईवटा भयो भने काम चल्छ भन्ने हिसाबले र प्रमोसनको कुरालाई पनि हामीले अगाडि सारेका छौँ। कर्मचारी साथीहरूको पनि त्यो छिट्टै काम सुरु हुन्छ अब। र शिक्षक साथीहरूको मैले अघि पनि भने विज्ञापन नम्बर 1 र 2 अगाडि बढ्छ, त्यो त्यत्तिकै जाम भएर बस्दैन। र 3 पनि अब त्यसबाट थप निर्देशन नआउन्जेल भनेको छ, सायद छानबिन कमिटीले रिपोर्ट बुझाइसकेपछि त्यो आउला। यिनै कुराहरू राख्दै अब सरकारसँग अनुनय विनय गरेर संस्कृतको महत्त्व, अघि अर्को कुरा पनि आएको थियो। मैले बारम्बार 4 पटकसम्म शिक्षा मन्त्री र शिक्षा सचिवको उपस्थितिमा अरू धेरै गर्नु पर्दैन, संस्कृत विश्वविद्यालय चाहिँ अब डाइनोसरको गतितिर जाँदैछ है, मैले प्रि इन्फर्म गरेको छु। योभन्दा पछाडि के हुनसक्छ, पछि 2टा वा 3टा भिसीसम्मको नेतृत्वसम्म पाउला, त्योभन्दा पछाडि विद्यार्थी सङ्ख्याको स्खलन यस्तो हुँदै गएको छ। सरकारले व्यवस्था गर्यो, सर्टिफिकेट लेभल फेज आउट गर्यो, नीति एउटै लागू गर्यो, तर यो विशिष्ट विशिष्ट खालको विश्वविद्यालय हो भन्ने कुरा अहिलेसम्म पनि बुझेन भनेर मैले बारम्बार शिक्षा मन्त्री र शिक्षा सचिवसँग भिसीहरूको उपस्थितिमा मैले त्यो भनेको छु। र 25वटा संस्कृत माविहरू रहेछन् मुलुकभरि, मेरो डाटा एक्चुअल नहुन सक्छ, 25 को ठाउँमा 30 वा 25 को ठाउँमा 22-30 पनि हुन सक्छन्। मेरो अनुरोध चाहिँ के रह्यो मेरो फिल्ड भिजिटबाट भने कम्तीमा पनि ती 25वटा संस्कृत माविहरूमा 9-12 को धार चाहिँ संस्कृत बनाइदिनुहोस्, अरू अरू गर्नु परेन, यसलाई क्याबिनेट जानु पनि पर्दैन, मन्त्री स्तरीय वा सचिव स्तरीय निर्णय गरिदिनुहोस् भनेर त भनेको छु। अब आशा गरौँ अब उहाँहरूले गर्दै गर्नु भएन भने त्यस पछाडि मात्रै टिका टिप्पणीको कुराहरू आउला, नभए ठाडो परिपत्र गरिदिने बित्तिकै 9-12 को धार चाहिँ संस्कृतमा अगाडि बढाउनुहोस् भन्दैदेखि त्यति असजिलो चाहिँ हुँदैन। त्यति भएपछि के हुन्छ त भन्दा हाम्रो विश्वविद्यालयमा अरू त्रिभुवन विश्वविद्यालय, अरू पूर्वाञ्चल विश्वविद्यालय, अरू विश्वविद्यालयको जस्तो एकदम वारवारी विद्यार्थीको अपेक्षा गर्ने यो विश्वविद्यालय पनि हो, किनभने यसको आफ्नै खालको पहिचान छ, आफ्नै खालको विशिष्ट योगदान पुर्याउने खालको यसको त्यो विषयगत संरचना स्वरूप र यसको डेप्थ पनि त्यस्तै भएको हुनाले हामीले धेरै 10,000 15,000 विद्यार्थीको अपेक्षा पनि गरेका पनि छैनौँ। तर कमसेकम पनि त्यो फिडर लाइनका स्कुलहरूबाट विद्यार्थीहरू आउने खालको वातावरण बन्यो भने सस्टेन हुँदै जान्छ भन्ने हो। अब गुरुकुलबाट चलेका देवघाटका केही भनौँ न ती आश्रमबाट चलेकाहरूको चाहिँ अलिक फरकै, पठन पाठनमा अलिक फरक हुँदो रहेछ। तर उहाँहरूको उद्देश्य र हामी सरकारबाट फन्डेड भएका विद्यापीठ वा विश्वविद्यालयबाट को चाहिँ अलिकति फरक, यद्यपि हाम्रैबाट सम्बन्धन लिएर चलाएको छ, तर पनि कस्तो हुँदो रहेछ भने म यहाँहरूलाई भन्छु कि म नेपाल संस्कृत विश्वविद्यालयको सम्बन्धन प्राप्त क्याम्पसको म लेक्चरर हुँ, म रिडर हुँ, म प्रोफेसर हुँ भनेर मिडियामा भन्नु नचाहनु। तर हामीले चाहिँ के भनिदिनु पर्ने भने यो गुरुकुलका अथवा देवघाटका चाहिँ अनन्य विद्वानै मात्रै छन् भनेर भनिदिइरहनु पर्ने, के उहाँ मात्रै विद्वान हुने त होइन त, सबैतिर त त्यो क्षमता आफ्नो आफ्नो विषयको क्षमता राख्ने विद्वानहरू त सबैतिर हुनुहुन्छ त, कलम चलेको छ, प्रवचन चलेको छ भने अलिकति चाहिँ मैले त्यहाँ ल्याक देखेँ कि मिडियामा आइरहँदा यहाँहरूले खालि ख्याल गर्नुभयो होला, खोलेर पनि हेर्नु होला, कहिल्यै पनि नेपाल संस्कृत विश्वविद्यालयको म प्राध्यापक भन्दैन, नुन चाहिँ नेपाल संस्कृत विश्वविद्यालयकै खाएर त्यहाँ चाहिँ एउटा त गुरुकुलको अलिकति उन्नयन होस् त भनेर अघिल्लो पदाधिकारीहरूले पठाउनु भएको रहेछ। त्यस्तो खालको पनि हामीभित्र छ र मैले यहाँलाई भने होइन, खालि सूचना मात्रै भनेको, यहाँ त त्यस्तो छँदै छैन होइन। त्यसरी पनि विश्वविद्यालय अलिक गुज्रिरहेको अवस्था छ र यसलाई चाहिँ पूर्वीय दर्शनका आधारले, पूर्वीय संस्कारका आधारले, विधि विधानका आधारले हाम्रो चालचलन, रहनसहन, जीवनशैली व्यवस्थापन, जुन अङ्ग्रेजीमा लाइफ स्टाइल म्यानेजमेन्ट भन्छ, त्यो जीवनशैली व्यवस्थापनका हिसाबले यो हो हामी जन्मजात रूपमा हाम्रो नसा नसामा चाहिँ हाम्रो यो पूर्वीय संस्कार छ भन्ने कुरा हामीले बुझाउन अझै सकेका छैनौँ र नबुझ्दै बुझ्न नचाहेको अवस्था पनि छ। पछिल्लो जेनेरेसनमा थोरै जे जति आएका छन् विद्यार्थी भाइहरू त्यो ठिकै छ, आफ्नो ढङ्गले चाहिँ गुणात्मकतातर्फ उन्मुखै रहनु भएको कुरा मैले बुझेको छु। जहाँ जहाँ गइसकेको छु, जान बाँकी रहेको एउटा सोलु थियो, यसैपटकको भ्रमणमा म सोलु पुगेर आएँ। भने समग्रमा विश्वविद्यालयको चाहिँ क्वालिटीको हिसाबले छि भन्ने खालको अवस्था छैन, राम्रै छ क्वालिटी, गुरुहरू पनि ठिक हुनुहुन्छ। अब दोस्रो तेस्रो पुस्तामा आउँदा के हुन्छ म भन्न सक्दिनँ। अब मैले मञ्चबाट बोल्दाखेरि अन्यथा बोल्नु पनि हुँदैन होइन, सबै योग्य दक्ष नै हुनुहुन्छ। त्यो दक्षता चाहिँ हाम्रो गुणात्मकतामा रूपान्तरण गर्न सकियो भने हामी निश्चित गन्तव्यमा पुग्न सक्छौँ। र मलाई त कस्तो लाग्छ भने यो चालचलन, बोलीचाली, रहनसहनले नै सिभिल अर्को सामान्य ड्रेसमै भएको, पहिचान नहुने खालको सामान्य ड्रेसमै भएको भए पनि त्यो विद्यार्थी, त्यो प्राध्यापक, त्यो शिक्षक, त्यो व्यक्ति यो चाहिँ अलिक फरक खालको मान्छे हो। अब यो चाहिँ संस्कृत अध्ययनतिरको लगाव भएको, रुचि भएको, अब त्यो गुणात्मक फड्को मार्न खोजिरहेको भन्ने खालको चाहिँ हामीले सन्देश दिन सक्यौँ भने सामान्य पहिचान कुनै खालको सङ्केत नभइकनको अवस्थामा पनि गाडीमा चढ्दाखेरि पनि वा काहीँ सभा समारोहमा नचिनिरहेको अवस्थामा भेट हुँदाखेरि पनि मैले चाहिँ त्यो अपेक्षा राख्छु। यद्यपि म चाहिँ फेरि त्यो एसएलसी पास गर्दाखेरि त्यति बेलाको एसएलसीमा 50 पूर्णाङ्कको सरलीकृत संस्कृत मात्रै पढेको हो होइन। अब मलाई यहाँहरूको सङ्गत गर्ने यो अवसर प्राप्त भयो, म चाहिँ अहोभाग्य ठान्दछु। अब दाङमा चाहिँ धेरै प्राध्यापकहरू हुनुहुन्न पनि, प्रोफेसरै भनिने त एकजना पनि हुनुहुन्न, अबको विज्ञापनबाट हुनुहुन्छ होला, धेरै फ्रिक्वेन्टली धेरै विद्यार्थी सङ्ख्या पनि छैन, धेरै सत्सङ्ग जुन भन्छौँ नि त्यो गर्ने अवसर मैले धेरै दाङ बस्नुपर्ने त्यो अवसर प्राप्त भएको छैन, त्यो चाहिँ म दुःखी छु। त्यहाँ धेरै विद्यार्थी पनि छैनन्, केन्द्रीय विद्यापीठमा पनि छैन, जनता विद्यापीठको पनि हालत अलिकति कमजोर भएर गएको छ। संस्कृत मावि नजिकै छ, तर त्यहाँ चाहिँ लेखा यता अर्कै विषय इन्जिनियरिङ के अरे अर्को एजुकेसनतिर पढाइदिएको अवस्था छ। जुन संस्कृत माविबाट जनता विद्यापीठमा, जुन जनता विद्यापीठको जगमा ने.सं. वि. रह्यो अलिकति विडम्बना त्यस्तो पनि देखिएको अवस्था छ। यहाँहरूसँग सम्पर्क गर्ने जुन अवसर प्राप्त भयो, यहाँहरूले जुटाउनु भयो, भव्यताका साथमा कार्यक्रममा यहाँहरू उपस्थित हुनुभयो। सबै विद्वत वर्ग, विद्यार्थी, कर्मचारी साथीहरूलाई विश्वविद्यालयको प्रमुख हिसाबले यहाँहरूलाई धन्यवाद दिँदै यहाँहरूको सद्भाव निरन्तर रूपमा रहिरहनेछ र बढी चाहिँ स्थानीय सरकारकै मुख ताक्नुपर्ने रहेछ। त्यो पनि स्थानीय सरकारको पनि थैली कस्तो हुन्छ होइन, अब थैली अलि ठुलो भयो भने त्यही अनुसारको सहयोग हामीले प्राप्त गर्ने हो, अब अलिक कम भयो भने अब त्यही अनुसारले उहाँहरूले पनि आफ्नो आफ्नो ठाउँको वितरण गर्नुपर्ने हुन्छ। र पनि यङ एनर्जेटिकै हुनुहुन्छ, जान पहिचान सबै यो विश्वविद्यालय यो विद्यापीठको बारेमा सबै बुझ्नुभएको कृष्ण भाइ भएको हुनाले हामीले त्यो बढी अपेक्षा गर्नु स्वाभाविक पनि हो। उहाँले सहयोग पुर्याइरहनु भएको कुरा पनि मैले सुनेको छु। यिनै कुराहरू राख्दै विद्वत वर्गसँग सम्पर्क गर्ने सुअवसर अझ म अलि लामो समयसम्म योभन्दा पछाडि गफ गरेर बसौँ न त भनेर राउन्ड टेबलमा बस्ने इच्छा थियो। म अर्को पटक आउँछु। यसपालि अलिकति टाइट भएको कारणले गर्दा अनुदान आएको मिटिङ हिजो बाटैबाट मैले चाहिँ सम्पन्न गर्नु पर्यो। 11 जनाको अनुदान आएको मेम्बर म यहाँ आइरहँदा पनि 9% 11 9 99 सयलाई गर्दाखेरि म यहीँ हुन्छु। अलिकति त्यो त्यहाँको बोर्ड मेम्बर भएको कारणले गर्दा पनि अलिकति नेपाल एसएमबीलाई अलिकति सहयोग पुगेको अवस्था छ। कतिन्जेल रहि नै हो त्यहाँ त्यो बोर्ड मेम्बर, त्यो पनि थाहा छैन। त्यसैको परिणामस्वरूप हो अलिकति हामीले एउटा चाहिँ शिक्षण भवन अगाडि बढाउन त भन्ने जमर्को गरेका छौँ। यहाँहरू सबैलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दै यहाँहरूसँगको सान्निध्यता अरू अरू आगामी दिनमा पनि रहने नै छ। यहाँहरू जुट्नुभएको छ, लाग्नुभएको छ भन्ने कुरा राख्दै म बिदा हुन चाहन्छु।